बाबा, आज म धेरै दुखी छु। म भित्रैबाट दुखी छु। किन? हेर्दा त हामीहरू कति खुसी देखिन्छौँ, तर छैन बाबा, हजुरले कमाएको धन दौलत लाग्छ होला कुनै ठाउँमा काम, तर हाम्रो लागि हजुरभन्दा ठुलो केही होइन। हामीभन्दा खुसी त हाम्रो नदीका किनाराहरू हुन्छन्, एकअर्कालाई हेरिरहेका हुन्छन्, सँगै हुन्छन्। तर नौ डाँडा पारी बस्नुभएका मेरा बाबालाई न त म हेर्न सक्छु, न त म छुन सक्छु। सक्छु त बस यी आँखाबाट आँसु तरल टिन्ट भई ओह्रालो झार्न। छैन बाबा, फेसबुक मेसेन्जर र इमोले हजुरको कमी पुरा गर्न सकेको छैन बाबा। 3 वर्ष भइसक्यो हजुर खाडीमा जानुभएको, हजुरको हात निधार र चिर्न पुगेको छैन बाबा। बाबा, हजुर मेरो लागि हिजो राति बलेको त्यो मैनबत्ती जस्तै हो। थाहा छ मलाई मैनबत्ती त पग्लिएर जान्छ, तर उसको त्यो कालो रातमा घरमा बत्ती जाँदा हाम्रो घरलाई उज्यालो पार्ने त्यही एउटा मैनबत्ती त थियो, जसलाई म अहिले सम्झिरहेको छु। अनि बाबा, 7 जन्मसम्म सँगै जिउने सपना साँचेकी आमा पनि आजभोलि त छतमा बसेर परदेशी बाबाको बाटो हेर्दैछु। के सुन साइनी सुन साइनी भन्ने गाना सुन्दै परदेशी बाबाको बाटो हेर्दैछु र मलाई दुःख लागिरहेको छ। म हरेक पल भगवान्लाई यही भन्न चाहन्छु, हे भगवान्, अब त घर फर्काइदेऊ मेरो परदेशी बाबा।
Amazing, amazing. एकदम राम्रो, एकदम राम्रो।
सपना थियो।